चाहियो त तपाईँ हामी यहाँ खर्च गरेर त पठाइदिन्छु पैसा तपाईँले, जसले पहिला गर्छ राम्रो गर्छ त्यहाँदेखि त पैसा राखिरहेको त हुन्न या त बाक्समा अथवा ब्याङ्कमा। त्यस्तै हामीले त्यो के अरे झन्डै 2 करोडको चाहिँ आँपचौर पाचारे त्यो त्यत्रो ठुलो प्रोजेक्ट त्यहाँ छ, त्यो त्यत्रो ठुलो काममा काम गरी गरी भ्याउँदै लिइसकेको थियो ठुला योजनाहरूका। यो सानो काम थियो, काम त योजना त्यो पनि ठुलो पहिलेसम्म त्यो जोड्दा र फेरि पनि के छ भने केही पाइपलाइन केही काम त पहिले भइरहेको छ, त्यसमा जस्तै यही एउटा ट्याङ्की पहिले भयो, अर्को ट्याङ्की अहिले गरायो। यो काम भनेको सबभन्दा पहिलो प्राथमिकता राखेर पहिल्यै भइरहेको छ भनेको काम अहिलेसम्म लबितान भयो कि ढिला भयो बनाएको मतलब। त्यसको हाम्रो जिम्मा कति छ हामीले सच्याउँ, तपाईँहरूको जिम्मा कति छ तपाईँहरूले सच्याउनुहोस्। अनि सम्बन्धित निर्माण कम्पनीले गर्नु त पुलिसमा कारवाही हुन्छ।
त्यो जोड्नको लागि उहाँले के भन्नुहुन्छ भने त्यो सोलरको पाताले यहाँबाट उहाँ जति फाल्यो।
फाल्यो।
मैले भने ठेकेदार साहब तपाईँको मिस्त्री छैन र तपाईँहरू आफै जोड्छु भन्नुभयो, धेरै कता कता सोधिन मिलाउनु भयो, त्यही भएर त्यहाँ पानी कम फाल्यो।
छैन भन्ने कुरा प्रश्न भयो।
फोन गर्दै जोड्दै
उसले कम्पनीको मिस्त्रीले
त्यो पानी चलाउनु 3 दिन लाग्यो पानी चलाउनु।
पनि आएछ, त्यसको लागि सिमेन्ट आएछ, छरिया आएछ, छैन र आइसकेको छ भने त्यो चाहिँ तपाईँहरूले गर्नुहोस्। ढिला भइगयो, मैले तपाईँलाई घरिघरि धेरै दिन भयो फोन गर्न लाग्यो।
दिनु पर्यो
तपाईँहरूले छिटो गर्नु, पहिलो बसाल्नुहोस्।
हाम्रो ढिला यही हो, हामीले 17 गतेदेखि काम छोडेका छौँ, अहिले 12-14 दिन भयो काम छोडे भएकाले टोलीहरूले, किनकि यहाँ अब यहाँ प्राविधिकलाई बोलाउँदा आउनु भएन उहाँको जोशी सर, किनकि उहाँकै कामको कारणले आउनु भएन।
अब उहाँ गइसक्नु भयो,
अहिलेसम्म त यो पुरै तारजाली हुने थियो, स्कुलको काम हुने थियो।
ठिक छ,
अझै पनि भन्दैछु राम्रोसँग पुरै क्लियर के के गर्नुपर्ने
चाहिँ आओस् र खाना पाओस् उपभोक्ताले भन्ने हो। अब समुदायले यो कुरा बुझाउँ, यो कुरा के बुझाउँ भने बुझेरै सुरु गरिएको, कतिपयले फेरि पनि बिचमा नबुझ्न सक्छ, फेरि पनि छलफल गर्ने सरलाई उहाँलाई म राम्रोसँग बुझाएर ल काम छिटो गरिहाल्यो टाइममा आफ्नो काम हो भने। र यो त फेरि यहाँ मैले अघि त दाइ भन्दै थियो, हाम्रो 9-10 बजीबाट छोरीपाती त हाम्रो पार्टीबाट आएको छ यहाँ, त्यो त त्यहाँ देखा होला नि, त्यहाँ र यहाँको फरक के छ भनेर। त्यहाँ एक घर एक धारा बनाउँदाखेरि कति सुविधा भयो, कति काम बचत भयो, कति टेन्सन मुक्त भयो। एउटा धारामा गर्दा त्यहाँ विवाद कति, तनातन कति हुन्छ, घर घरमा ढुक्क भयो नि त। यही चिउरा सबभन्दा गर्दै जस्तो पहिला चिउरामा थियो सबभन्दा व्यवस्थित राम्रो 4 नम्बर र 5 नम्बर वडाको त्यो चिउरामा पनि व्यवस्थित अहिले ढुक्क छन्, खुसी छन् त्यहाँ साथीभाइ। पहिला काम गर्ने बेला अब तपाईँको पनि धेरै काम भइसकेको छ, थोरै बिट मार्ने काम रहेछ, बिट मार्नु हो भने सजिलो हुन्छ, भुक्तान टाइममा भुक्तानी पनि दिइहाल्नुहोस्। समय के अरे गुणस्तर हो कि होइन, त्यसको नाप त त्यसको डकुमेन्ट सारा
त्यो सारा हेरेर ल्याउनु पर्ला हो नि त हामीले त, उको मन परी ल्याउने हो र उसले भने क्या।
उहाँहरूले मात्र होइन, आज कन्फ्युजनमा उहाँहरूभन्दा सिनियर निकाय
हो, यो यसरी गरेको छौँ हामीले, योमा समस्या छैन। तपाईँको त्यो ओभर गरेर के छ त्यसलाई आएर गर्छ, पैसा पनि बाँकी चाहिँ लिने होइन। अझै 7-8 लाख त सबै सामान ल्याइसक्यो, एक दिनले उसले 7-8 लाख रुपियाँ त माया मार्दैन नि, अवश्य आउँछ, त्यो समस्या छैन। तपाईँको यहाँको कोरो काम गर्नुहोस्।
मैले
उसलाई हामीले यति लिटर पानी फाल्नुपर्छ भन्यो भने फाल्छ फाल्दैन हेर्नु पऱ्यो। त्यो चाहिँ यदि चाहिँ रुखको कारणले डिस्टर्ब भयो भने रुख काटिदिनु पऱ्यो, अरू कारणले हो भने अब समुदायबाट गर्ने सहजीकरण चाहिँ हामीले गर्ने।
अहिले यस्तो हो सर, त्यो रुखको कारणले अहिले छैन, किनकि बिहान 8 बजे मोटर चालु हुन्छ, 9:30 बजे त्यो सिस्टमको कारणले ओभर करेन्ट देखाउँछ, बन्द हुन्छ। चल्यो भनेपछि त्यसले पानी 2.5 घन्टामा माथि सबै फालिदिन्छ, किनकि मैले पुरै धेरै दौडधुप गरिसकेँ, यसले के गर्छ भनेर।
मेरो सबै हामीले सबै चेक गरेर सर बनाएको छ, उसले भनेकै पम्प ल्याएछ, भनेकै ल्याएछ, पम्पमा कुनै डाउट छैन।
हजुर। डाउट छैन।
मात्रै के छ भने उसले चाहिँ सिस्टम मिलाइदिनु बाँकी छ, उसले हामीसँग पैसा लिन पनि बाँकी छ, हामी सबै सामान ल्याइसकेको छ। उसले के छ 2 दिन एक दिनको काम हो क्या, काम छ, उसले ल्याएर आउँछ भनेको छ।
सेटिङ मिलाउन मात्रै हो तर उहाँले के भन्नुभएको छ भने ठेकेदारसित मेरो कुरा पनि भएको छ, ठेकेदारले के भन्नुभएको छ मैले त्यो खास गरी त्यो इन्भर्टर राख्दिनँ भन्नुहुन्छ, किनकि हजुरहरूको पालिकाले खोजेको इन्भर्टर त्यो हो, हामीले बेच्ने हाम्रो कम्पनीको इन्भर्टर फरक हो।
सबै काम सक्नु आउँछ भनेको क्या, उसले भनेर
उहाँको कुरा। अनि।
हेर्दै गर्नुपर्छ। अब धेरै दिन छैनन्, तपाईँले यति बेला अझ बिल दिइसक्नुपर्ने थियो अवस्था हो होइन, तपाईँले आफै धेरै कुरो ढिला गर्नुभएको छ,
सबभन्दा पहिला प्राथमिकता
तपाईँहरूले कुरो मनन गर्नुपर्छ। अनि पुरानाको हामीले के।
के अरे गुणस्तर हो कि होइन, त्यसको नाप त त्यसको डकुमेन्ट सारा अध्ययन गरेर कति उहाँहरूले मात्र होइन, आज कन्फ्युजनमा उहाँहरूभन्दा सिनियर निकायसँग सोधिन सारा अध्ययन गरेर डिसिजन के भन्छ एस्टिमेट पनि आउँछ।
त्यो सारा हेरेर ल्याउनु पर्ला हो नि त हामीले त, उको मन परी ल्याउने हो र उसले भने क्या। हो यो यसरी गरेको छौँ हामीले। योमा समस्या छैन, तपाईँको त्यो ओभर गरेको के छ त्यसलाई आएर गर्छ, पैसा पनि बाँकी चाहिँ लिने होइन। अझै 7-8 लाख त सबै सामान ल्याइसक्यो, एक दिनले उसले 7-8 लाख रुपियाँ त माया मार्दैन नि, भविष्य आउँछ, त्यो समस्या छैन। तपाईँको यहाँको कोरो काम गर्नुहोस्।
मैले 2-2 करोडका पुऱ्याउनलाई
हो त्यसको लागि बैठक गर्ने भनेको मैले। राम्रो नगर्नुको लागि बैठक
हामी के गर्ने?
तार जालीको उपाय हामी खोज्छौँ, त्यसको हामी त्यसको हामी खोज्छौँ।
त्यसको लागि त्यो घेरमा नापौँला, कति हुन्छ यो पहिला भुक्तानी गरौँ।
यो कामलाई पहिला कम्प्लिट गरेर तार जाली अहिले हालिदिने हुन्थ्यो, हेर्नुहोस् तपाईँ सुन्नुहोस् भन्नुपर्दा एउटै लथालिङ्ग किन
डबल गर्ने
आउँछ।
अर्को एउटा।
एउटा बाँकी यति छ, एउटा स्कुल धारा यहाँको अर्कै
यहाँ कहाँनिर बनाउनु खोजेको पोइन्ट कहाँ देखिन्छ?
यो स्याउको बुट्टा छ, यही बुट्टानिर भन्नुभयो
यो मैले सुन्दा जम्मा गर्नु होला त्यसको लागि बरु।
कति साइजको त्यही
साइज 80 बाई 80 को हो, 80 80 80 हो, 35को गाह्रो हुन्छ। म सुरेन्द्रलाई तपाईँ मिस्त्री बोलाउनु, त्यही दिन बोलाउनुहोस्, म पठाइदिन्छु, ऊ बसेर गराउँछ। त्यो धेरै टाइम चाहिँ 2 दिन बसेपछि यहाँको काम क्लियर हुन्छ। र बाँकी पुरानोको लागि अध्यक्षजी पनि हुनुहुन्छ, वडाजी हुनुहुन्छ, अध्यक्ष के के गर्ने सुशील कहिले बैठक राखेर त्यो तुरन्त गर्नु पऱ्यो हजुरले यो विषयमा कुरो त्यो। अरू चाहिँ अब त्यो फ्लोट स्विच राख्ने कुरोमा तपाईँले क्लियर गर्नुहोस्, त्यो उसको चाहिँ हुन्छ लिफ्टिङ बाटको फेरि आउँछ मिस्त्री आफै, ट्याक्टो के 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 छ सब हेरचाह गरेर फाइनल गरौँला त्यसलाई।
त्यो माथि यहाँ ल्याउने पाइप पनि पुरानै हो, नयाँ?
पुरानै।
हामीले नयाँ काम गरेको भने एउटा चाहिँ यो ट्याङ्की प्रणाली 26वटा धारा थप गऱ्यौँ।
26वटा धारा, हजुर, एउटा एसबिसी बनाउँदैछौँ अब यहाँनिर, अलिकति पाइपहरू चेन्ज गरेका छौँ त्यो होइन। र यो पुरानाहरूको लागि चाहिँ त्यो फ्लो रेगुलेटर थिएन, त्यो सबै राख्यौँ मर्मतको लागि।
पहिला त्यो पानी सबै हामी तान्न सक्ने स्थिति थियो थिएन, पहिला आउँथ्यो आउँदैन त्यहाँ?
पहिला बन्द थियो, यति पनि आउँदैन थियो र टाइम टाइममा बिग्रिने पनि धेरै बिग्रिरहन्थ्यो।
यति आउँदैन, आउँदैन थियो।
अहिले त सिस्टमै मिलाएको छैन भन्ने छ ठेकेदारले। अब के हुने हो अहिलेको त?
पानी पनि यसकै
तर पानी अहिले त धेरै पानी आउँछ।
ठेकेदारले के जवाब दिएछ
उति बेला सर तपाईँको
मलाई थाहा भएन भनिरहेको छ कि
त्यो त उसले आउँछ भने उसले म पैसा उसको ग्यारेन्टी छ, हरेक कुरा चाहिँ सबै सामान आइसकेको छ, अलिकति काम छ।
त्यो पानी
मैले अलिकति क्लियर गरिदिन्छु है। डिजाइनमा उसलाई हामीले दिनमा यति लिटर पानी फाल्नुपर्छ भनेको छौँ, त्यो अनुसारको उसले सामान हाल्ने हो। त्यति घनमिटर पानी उसले यहाँ झार्ने जिम्मा चाहिँ त्यो ठेकेदारको हो, उसले गरिदिन्छ, त्यो गरिदिन्छ होइन। तर पहिला अब यो व्यवस्था हुनु पऱ्यो नि त, ट्याङ्की रेडी गर्नुहोस्, सब रेडी गरेर।
त्यो गाडीमा बाटैमा हुन्छु म,